अस्ति नै हामीले जहाँ छोड्यौँ त्यहाँबाट हामी सुरु गर्नेछौँ अन्य भाषाको बारेमा, किनभने यो कुरा मैले तपाईँलाई वर्षमा एकचोटि सम्झाउनु नै पर्ने हुन्छ। 2 वर्ष भएछ नसम्झाएको मैले। 2019मा त मैले बोल्न रहेछु, तर मैले जब बाइबल पढ्दाखेरि पावलले सम्झाएको रहेछ, त्यो भएर मैले पनि तपाईँलाई सम्झाउनु पर्ने रहेछ। एभ्री इयर तपाईँलाई मैले सम्झाउनु पर्ने रहेछ। परमेश्वरले हामीलाई एउटा यस्तो भाषाको वरदान दिनुभएको छ, जुन वरदानमा अरू वरदानहरू भित्र लुकेको छ। जब तपाईँले एउटा पात्र उकाउनु भयो भने अर्को पात्र हुन्छ, अर्को पात्र हुन्छ, तर सबैभन्दा माथिल्लो पात्र चाहिँ उहाँले लेयर राख्नुभएको छ, त्यो चाहिँ भाषै दिनुभएको छ, जुन हामीले एभ्री टाइम प्र्याक्टिकल्ली अनि प्र्याक्टिस हामीले गर्नुपर्ने हुन्छ। अन्य भाषा यो चाहिँ परमेश्वरले हामीलाई वरदानको स्वरूप उहाँले दिनुभएको छ। वरदान भनेको चाहिँ हामी ग्रहण गर्छौँ, तर हामी इनाम चाहिँ हामी के गर्छौँ, एचिभ गर्छौँ। अनि अन्य भाषा चाहिँ वरदान हो, इनाम होइन। इनाम भनेको तपाईँले गरेको कामको परिणाम तपाईँले पाउनुलाई इनाम भन्छ। त्यो चाहिँ तपाईँले एचिभ गर्नुपर्छ, तर तपाईँले वरदान चाहिँ परमेश्वरबाट ग्रहण गर्नुपर्छ। तपाईँलाई कोही व्यक्तिले केही उपहार दियो भने तपाईँले के गर्नुहुन्छ? त्यो उपहारलाई, वरदानलाई, गिफ्टलाई तपाईँले जस्ट thank you भन्नुहुन्छ। त्यस्तै नै परमेश्वरले हामीलाई एउटा अन्य भाषाको वरदान दिनुभएको छ। यो अन्य भाषाको वरदान चाहिँ परमेश्वरले हामीलाई किन दिनुभएको भने, किनभने हाम्रो हितको लागि, हाम्रो फाइदाको लागि। जुन जुन कुरा चाहिँ विश्वासीको लागि प्रभावकारी छ, जुन जुन कुरा चाहिँ विश्वासीको लागि महत्त्वपूर्ण छ, त्यही त्यही कुरोमा शैतानले एट्र्याक्ट गरेको छ। तपाईँले प्रभुभोजको बारेमा कुरा गर्नुहोस् न, तपाईँलाई मान्छेले साँच्चै इन्कार गर्छ। अन्य भाषाको बारेमा तपाईँले प्रचार गर्नुहोस् न, साँच्चै तपाईँलाई मानिसले इन्कार गर्छ। किनभने बडी अफ क्राइस्टमा धेरै डिनोमिनेसन छ, उनीहरूले आफ्नो आफ्नो सिद्धान्तहरू प्रयोग गर्छ। हाम्रो नन डिनोमिनेसन हो, या हाम्रो डिनोमिनेसन छैन, यो मान्ने त्यो मान्ने होइन, तर उहाँको वचनमा जे लेखिएको छ त्यो कुरा हामीले मान्नु नै पर्छ। जसरी साबतको बारेमा सायद तपाईँले कहिले पनि सुन्नु भएको थिएन होला, कतिले सिद्धान्त बनायो होला साबत मान्नै पर्छ, या कतिले मान्नै पर्दैन अनुग्रहमा। जस्तो हामीले बाइबललाई एकदमै ब्यालेन्स तरिकाले हामीले लग्यो भने हाम्रो लागि धेरै उचित हुन्छ। पुरानो नियममा लेखिएको कतिवटा कुराहरू छन् र नयाँ नियममा त्यो कुरा प्रकट गरेको कुराहरू छन्। त्यो कुरालाई चाहिँ हामीले पुरानो नियमलाई चाहिँ इनलाइट हामीले नयाँ नियममा गर्नुपर्छ। जस्तो साबतको बारेमा अस्ति हामीले हेऱ्यौँ, जुन विश्राम परमेश्वरले शारीरिक विश्राम जुन दिनलाई उहाँले पवित्र गर्नुभयो र परमेश्वरको महिमाको लागि त्यो दिनलाई छुट्याउनु भयो र उहाँले आशीर्वाद दिनुभयो। कम्पल्सन हुन्थ्यो, म्यान्डेटरी हुन्थ्यो पुरानो नियममा, तर हामी नयाँ नियममा भएको कारणले गर्दा प्रभु येशूले थप अझै उहाँले आज्ञा थपिदिनु भयो। तर परमेश्वरको आज्ञा कुनै पनि भारपूर्ण छैनन्, सजिलो छन्। प्रभु येशूले थप आज्ञा हामीलाई सजिलो बनाउनको लागि साबातको लागि उहाँले आज्ञा थपिदिनु भयो, ताकि असल कुरा भलाइ साबातमा गर्नु उचित छ। त्यो कुरालाई हामी एज अ हामी धार्मिक विधि विधान पालन गर्नको लागि अनि लिगलिस्टिक तरिकाले हामी त्यो कुरा लिँदैनौँ, तर हामी उहाँको अनुग्रहभित्र रहेर असल काम त्यो दिनमा पनि हामी गर्छौँ। किनभने साबत चाहिँ परमेश्वरले मानिसको लागि बनाउनु भएको भनेको चाहिँ हाम्रो फाइदाको लागि बनाउनु भएको, तर मानिस चाहिँ साबतको लागि बनाउनु भएको होइन। त्यो कुरा हामीले इनलाइट गर्न सक्छौँ। आमेन, हालेलुया। अनि यो अन्य भाषा चाहिँ तपाईँले कहीँ पनि पुरानो नियममा पाउनुहुन्न यो भाषाको बारेमा, तर उहाँले लेख्नुभएको छ कतिवटा कुरा वचनमा। जस्तो तपाईँले जकरियाको पुस्तक पढ्नुभयो भने न त बलले न सामर्थले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। त्यहाँनिर उहाँले पवित्र आत्माको बारेमा उल्लेख गर्नुभएको छ, तर उहाँले इनलाइट छर्लङ्गै चाहिँ उहाँले नयाँ नियममा दिनुभएको छ। जस्तो पुरानो नियममा यदि तपाईँले छाया पाउनुभयो भने वास्तविक तपाईँले नयाँ नियममा पाउनुहुन्छ। त्यो कुरामा चाहिँ तपाईँले एकदम जोड, तपाईँले फोकस दिनुपर्छ। कतिवटा कुरा नयाँ नियमको हामीले बहुत त्यो कुरालाई फोकस गर्नुपर्छ, तर पुरानो नियममा जति पनि लेखिएको सबै मानिसको हितको लागि, फाइदाको लागि लेख्नुभएको छ साबत पनि, तर नयाँ नियमले हामीले इनलाइट गर्नुपर्छ, अनि मात्र हामीले त्यो कुराहरूबाट हामी सिक्न सक्छौँ। परमेश्वरले यहाँनिर नि एउटा बाइबल, सिङ्गो बाइबल लेख्नु भएको छ। यो सिङ्गो बाइबलमा हामी सबै जीवनमा हामीलाई चाहिने कुराहरू उहाँले लेखिसक्नु भएको छ। अनि यो वचन चाहिँ यदि सायद उहाँले यूहन्नाले के भन्छ भने, यदि ख्रीष्टले गर्नुभएको काम सम्पूर्ण लेखिएको भए यो संसारको भरिको पुस्तकमा पनि अट्ने थिएन भनेको संसारै पुस्तकले ढाक्थ्यो होला सायद। तर परमेश्वरलाई धन्यवाद, जति कुरा पवित्र आत्माको प्रेरणाद्वारा उहाँले समावेश गर्नुभएको छ त्यो हाम्रो हितको लागि हुन्। आमेन। अनि अन्य भाषाबाट प्रार्थना गर्नु भनेको चाहिँ तपाईँको आत्माले प्रार्थना गर्छ अनि तपाईँको दिमाग चाहिँ निष्फल हुन्छ। पहिलो कोरिन्थी 14:14। जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ तपाईँको विवेकले बुझ्दैन कसरी प्रार्थना गरे, के को लागि प्रार्थना गरे, किन प्रार्थना गरे, कसको लागि, किन, कसरी बुझ्दैन। तर तपाईँको दिमाग चाहिँ, यो दिमाग निष्फल हुन्छ भनेको यो दिमागले बुझ्दैन। मेहादाहा जोरी हाले अन्तो रिगिने आजारे बे नहास जोरी आल्ला मान्थो जीवा हावा हावाले अन्ते, मेरो दिमाग निष्फल भयो। यदि मैले अन्य भाषाबाट प्रार्थना गरेँ भने मेरो आत्माले प्रार्थना गर्छ, तर यदि मैले आफ्नो भाषा नेपालीबाट प्रार्थना गरेँ भने मेरो दिमागले प्रार्थना गर्छ। शरीरले प्रार्थना गर्नु, यो शरीरमा तीनवटा कुरा रहेको छ। एउटा मन हो, अनि एउटा इच्छा हो, अनि एउटा भावना हो। यो तीनवटा कुरा बास गरेको छ। शरीरले प्रार्थना गर्नु र आत्माले प्रार्थना गर्नु हाम्रो जीवनमा धेरै फरक हुन्छ। यो शरीर भनेको जहिले पनि पवित्र आत्मा अनि उहाँको वचनदेखि नवीकरण भइराख्नुपर्छ, तर तपाईँको आत्मा कहिले पनि नवीकरण हुनु पर्दैन। तपाईँको आत्मा सिद्ध छ, तपाईँको आत्माले कहिले पनि पाप गरेको छैन, जहाँ परमेश्वर वास गर्नुभएको छ। अनि पवित्र आत्माको मन्दिर चाहिँ तपाईँको शरीर हो। यदि तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने तपाईँको सिद्ध मानिसले प्रार्थना गरेको हुन्छ, भित्र मनुष्यत्व भन्छ, इनर म्यानले प्रार्थना गरेको हुन्छ। तपाईँ रियलमा तपाईँ आफू होइन, तर तपाईँ आत्मा हुनुहुन्छ जहाँ परमेश्वर वास गर्नुभएको छ। तर यदि तपाईँले आफ्नो दिमागले प्रभु म तपाईँमा प्रार्थना गर्छु मेरो छोराको सुरक्षाको लागि, तपाईँले प्रार्थना गर्नुभयो, दिमागले प्रार्थना गर्नुभयो। तपाईँ कोही बेला प्रार्थना गर्दाखेरि तपाईँलाई भावना लाग्छ, जो मान्छेको समस्या तपाईँले देख्नुहुन्छ, तपाईँलाई सुनाएको कारणले गर्दा, दुःख पाएको कारणले गर्दा तपाईँले भावनामा प्रार्थना गर्नुहुन्छ, प्रभु त्यो मानिसलाई जुटाउनुहोस्, उसलाई ख्याल गर्नुहोस्, उसलाई हृदय दिनुहोस्। तपाईँले भावनाबाट प्रार्थना गर्नुहुन्छ। कोही बेला तपाईँलाई इच्छा लाग्छ प्रार्थना गर्नु, तपाईँले प्रार्थना गर्नुहुन्छ। त्यो चाहिँ केले गरेको? दिमागले प्रार्थना गरेको। तर अन्य भाषाबाट जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्दा चाहिँ तपाईँको आत्माले प्रार्थना गरेको हुन्छ। अनि जब तपाईँको सिद्ध मानिसले प्रार्थना गर्छ नि, परमेश्वरको सिद्ध इच्छामा प्रार्थना गरिरहेको हुन्छ। सबैले भन्नुहोस् आमेन। परमेश्वर वास गर्नुभएको छ। अनि म तपाईँलाई इन्करेज सधैँ गर्छु, प्रिय मण्डलीहरू, तपाईँले अन्य भाषाबाट प्रत्येक दिन तपाईँले प्रार्थना गरिराख्नुहोस्, प्रार्थना गरिराख्नुहोस्, किनभने तपाईँको भित्र सिद्ध मानिसले प्रार्थना गरिरहेको हुन्छ। केमा? सिद्ध परमेश्वरको इच्छामा प्रार्थना गरिरहेको हुन्छ। मलाई यो मन परेको छ। हामी पहिले नेपालीबाट पढ्नेछौँ। रोमीको पुस्तक 8:26 हामी 27सम्म हेर्नेछौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। र मानिसहरूका हृदयको खोजी गर्ने हुनाले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ। हामी एनएलटी भर्सनमा हामी हेरौँ न। एनएलटी ट्रान्सलेसनले भन्छ, And the Holy Spirit help us in our weakness. For example, we don't know what God wants us to pray for, but the Holy Spirit prays for us With groaning that cannot be expressed in words. And the Father who knows all heart knows what the Spirit is saying, for the Spirit pleads for us believers in harmony with God's own will. हामी प्रार्थना गर्नु कोही बेला हामी जान्दैनौँ, कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, किनभने नेपालीबाट गरेको प्रार्थनाले त हाम्रो आफ्नो इच्छा, हाम्रो आफ्नै विचार अनि आफ्नै भावनाद्वारा हामी प्रार्थना गर्छौँ। तर यदि तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने चाहिँ तपाईँले परमेश्वरको सिद्ध इच्छामा तपाईँले प्रार्थना गर्नुहुन्छ। सायद तपाईँले प्रार्थना गरेको धेरै सालहरू भयो होला, तपाईँले अहिलेसम्म उत्तर पाउनुभएको छैन। मलाई थाहा छ परमेश्वरले पनि कतिवटा प्रार्थनाको उत्तर उहाँको समयमा उहाँले गर्नुहुन्छ, किनभने हाम्रो परमेश्वर समय र ऋतुको परमेश्वर हुनुहुन्छ। तर यदि तपाईँलाई चाहिएको बेला तपाईँको समाधान, समस्याको समाधान पुरा भएन भने मलाई लाग्छ सायद तपाईँले आजको दिनदेखि आफ्नो प्रार्थनाको भाषालाई पनि तपाईँले प्रार्थनाको भाषालाई तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई कोही व्यक्तिले के कुरा भन्यो भने तपाईँले कसरी प्रार्थना गर्नुहुन्छ? तपाईँको समाजले भ्याए अनुसार, तपाईँको ज्ञानले भ्याए अनुसार तपाईँले प्रार्थना गर्नुहुन्छ। तर यदि तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने न त तपाईँको समाजले तपाईँको beyond your head knowledge and the time and the stay and distance जति पनि छ त्यो सबैभन्दा पार तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नु सक्नुहुन्छ। सायद तपाईँले गरेको प्रार्थना किन उत्तर आएन? भा तपाईँको आफ्नै स्वार्थ थियो कि, या तपाईँको आफ्नै एउटा भावना थियो कि? अब आजको दिनदेखि तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। Pray in the Holy Spirit. अन्य भाषाबाट तपाईँले प्रार्थना गर्नुहोस्। It is a powerful prayer gift. यो एकदम शक्तिशाली परमेश्वरले दिनुभएको हामीलाई यो भाषा हो। यदि तपाईँले यो भाषामा तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँले बियोन्ड तपाईँले time, beyond space and beyond head knowledge तपाईँले प्रार्थना गर्नु सक्नुहुन्छ। कतिपय हामीले गरेको प्रार्थनाहरूको हामी उत्तर पाउँदैनौँ। प्रभुलाई भन्छौँ, प्रभु किन? किनभने तपाईँले गरेको प्रार्थना परमेश्वरको इच्छा बमोजिम छैन। तपाईँले गरेको प्रार्थना परमेश्वरको वचन मुताबिक छैन। त्यसै कारणले गर्दाखेरि यदि तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने अन्य भाषाबाट प्रार्थना गर्दाखेरि तपाईँले परमेश्वरको इच्छा अनुसार तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँले उदाहरणको लागि योजना बनाउनु भयो, स्पेसिफिक फोकस गरेर त्यसको लागि तपाईँले प्रार्थना गर्नुहुन्छ। ल, फर इक्जाम्पल तपाईँले बिहा गर्ने भयो, प्रभु धन्यवाद, बिहा धेरै राम्रो हुन्छ, जुट्नेछ, वचन राम्रो हुनेछ। तर तपाईँले कतिवटा प्रार्थनाहरू तपाईँले गर्नु भुल्नुहुन्छ या तपाईँको समाजमा आउँदैन, किनभने त्यो कुरा तपाईँको मनले पनि व्यक्त गर्नु सक्नुहुन्न। Which cannot be expressed with your words. तपाईँको शब्दमा तपाईँले व्यक्त गर्न नसक्ने कुरा हुन्छ। तपाईँले जोड्नेको लागि प्रार्थना गरेको हुँदैन, भरे फाइनली जर्नीमा प्रब्लम हुन्छ। तपाईँले स्पेसिफिक फोकस गरेर प्रार्थना गर्नुहुन्छ योजना बनाएर, तर त्यो योजनाभित्र आउने कतिवटा समस्याको विरुद्धमा तपाईँले प्रार्थना गर्नुभएको हुन्न। अनि यदि तपाईँले त्यसको विरुद्धमा प्रार्थना गर्नु छ भने, त्यो सबै कुरा राम्रो हुनको लागि तपाईँले प्रार्थना गर्नु छ भने तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। किनभने परमेश्वरले हाम्रो दुर्बल छ यो शरीर, यो दुर्बल शरीरलाई, यो दुर्बल मनलाई शक्तिशाली बनाउनको लागि उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। यदि हामीले उहाँमा पवित्र आत्मामा हामीले प्रार्थना गऱ्यौँ भने, पवित्र आत्मामा यदि हामीले प्रार्थना गऱ्यौँ भने हाम्रो प्रार्थना कुनै पनि भुइँमा खस्दैन। प्रत्येक प्रार्थनाको उत्तर हामी पाउनेछौँ। आमेन। यदि तपाईँले मलाई सोध्नुभयो, पास्टर जोसेफ मेरो प्रार्थना खेरो नजाओस्, मेरो समय पनि खेरो नजाओस् प्रार्थना गरेको होइन, समयको महत्त्वपूर्ण छ।
यत्रो साल भयो, समस्याहरू तपाईँको जीवनमा छ या कुनै पनि कुराहरू तपाईँको जीवनमा घटेको छ, उत्तर पाउन चाहनुहुन्छ? तपाईँले मलाई यदि सोध्नुहुन्छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहोस्, तपाईँको टाइम पनि सेभ हुन्छ, आमेन। अनि तपाईँको जीवन पनि वृद्धि भएर जान्छ अनि तपाईँले उहाँको इच्छा अनुसार प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ भन्नुहुन्छ होला, परमेश्वरले उहाँको कृपा अनुसार सबै काम गर्नुहुन्छ होला नि त, किन प्रार्थना गरिराख्नु पर्ने? परमेश्वरले हेर्नुहोस् है, उहाँको वचनमा उहाँ जहिले ठिक ठहरिनुहुन्छ। उहाँको वचनमा हामीलाई दिनुभएको कुराहरू, प्रतिज्ञाहरू, वचनहरू छ। यदि त्यो कुरामा हामी उहाँको प्रोटोकलमा हिँड्यौँ भने हाम्रो जीवन राम्रो हुन्छ। जब इजरायलीहरू, जब योसेफको मृत्यु भयो, मृत्यु भए पछाडि इजरायलीहरू दासताको देशमा उनीहरू बस्नु पर्यो। उनीहरूको जीवन अमिलो तितो, मिश्रीहरूले कठोर कठोर कामहरू गर्नु लाउने, उनीहरूको जीवन नै भस्म भइसकेको थियो। तर प्रस्थान 2:23 र 24 आएर इजरायलीहरूले के भन्छ भने, उनीहरूले सुस्केरामा परमेश्वरलाई पुकारे र परमेश्वरले उनीहरूको सुस्केरा सुन्नुभयो। अनि परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग बाँधिएको करार फेरि सम्झिनुभयो। अब यो भन्नु चाहेको चाहिँ उहाँले बिर्सिनुभयो भनेको होइन। यो भनेको चाहिँ यदि तपाईँले उहाँको प्रोटोकल र उहाँले राख्नुभएको वचनको नियम अनुसार तपाईँ हिँड्नुभयो भने परमेश्वरले सबै प्रतिज्ञा तपाईँलाई दिनुहुन्छ। उदाहरणको लागि मैले एल्डर जगतको केही उदाहरणको लागि एल्डर जगतले अस्ति मेरो क्यामेरा राख्नुभयो, उहाँको साथमा रह्यो, म चुप लगाएर बसेँ, उहाँ पनि चुप लगाएर बस्नुभयो। अनि उहाँलाई मैले भने, जगतज्यू मेरो गोप्रो तपाईँसँग छ है भने। उहाँले भन्नुभयो, होइन मैले तपाईँलाई दिएँ, मलाई थाहा छ उहाँसँग छ भनेर। म चुप लगाएर बसेँ। अनि त्यहाँदेखि अनि अन्तिममा उहाँलाई दिमाग घुरेछ, ए मसँगै छ त भनेको उहाँ सम्झिनुभयो। त्यो भनेको चाहिँ उहाँ सम्झेर मलाई दिने होइन, तर त्यो मेरो अलरेडी हो। आमेन। प्रतिज्ञा सबै परमेश्वरको तपाईँको हो। तर यदि तपाईँले हेर्नुहोस् है, ग्रोनिङ भनेको चाहिँ के भने, they heard their groaning, sorry, he heard their groaning. यो भनेको चाहिँ सुस्केरा भनेको चाहिँ सुसु सुसु होइन, सुस्केरा भनेको चाहिँ जब तपाईँलाई कठोर र गाह्रो, that is groaning, त्यो भनेको सुस्केरा। जब त्यति मात्रै इजरायलीहरूले गर्यो नि, परमेश्वरले आफ्नो करारलाई सम्झिनुभयो। अनि त्यहाँदेखि परमेश्वरले मोसा दिनुभयो। अनि त्यहाँदेखि नै छुटकाराको लागि सबै कुरा परमेश्वरले तयारी गर्दै जानुभयो। यदि इजरायलीहरूले चुपो लागेर बसेको भए, त्यतिकै बसेको भए, उनीहरूको लाइफ त्यतिकै हुन्थ्यो। जबसम्म तपाईँले प्रार्थना गर्नुहुन्न नि प्रिय, तबसम्म परमेश्वरले आफ्नो प्रतिज्ञाहरू उहाँले सम्झिनुहुन्न, तपाईँसँग बाँधेको करारहरू। अब भनेपछि के गर्ने? हामीले अन्य भाषाबाट प्रार्थना गर्ने। रेबे हादने आसेरे बो स्तेले आन्दाला लेजेने आधार हाजारा मान्दो सेरिया खाला मान्दो रिबेनी आम्बा हाजो सेरिया आला मान्दे नेबी आफाला। परमेश्वरले हेर्नुहोस् त हामीलाई, what a perfect gift he has given us. सिद्ध वरदान ज्योतिका पिताबाट आउँछ। परमेश्वरले हामीलाई यस्तो सिद्ध वरदान दिनुभएको छ, तर हामी व्यर्थमा कतिवटा कुराहरू बरबराउँछौँ। मैले भन्नु चाहेको होइन नेपालीबाट प्रार्थना गर्नु, आफ्नो भाषाबाट प्रार्थना नगर्नु भनेको होइन। पावलले भनेको छ कतिवटा कुरामा मिसकन्फ्युजन छ। पावलले के भन्छ भने, अब हजारौँ भाषा, 100 भाषाबाट मैले अन्य भाषामा बोलेँ त, तर यदि मानिसले बुझेन भने के फाइदा र भन्ने त्यो कन्ट्राडिक्सन कतिजना मानिसले लाउँछ। तर let me clear you, म तपाईँलाई क्लियरिफाई गर्न चाहन्छु। यदि कोही मानिसहरू छ अन्य भाषा बोल्दैन, तर तपाईँले अन्य भाषामा बोल्नुभयो, अन्य जातिहरू छ प्रार्थना गर्दा अन्य भाषाबाट बोल्नुभयो भने उनीहरूको जीवनमा केही पनि फाइदा हुँदैन। त्यो पावलले भन्नु चाहेको, यदि मैले तपाईँलाई अहिले मानिसको हितको लागि अन्य भाषा दिनुभएको छ भन्नु बित्तिकै एक घन्टा चाहिँ मैले अन्य भाषाबाट मात्रै प्रार्थना गरेर गएँ भने तपाईँलाई के फाइदा? आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि हामी अन्य भाषाबाट हामी प्रार्थना हामीले गरिराख्नुपर्छ, गरिराख्नुपर्छ। किनभने यो दिमागले त्यति धेरै कोही बेला काम गर्नु सक्दैन। तपाईँले कोही बेला अप्ठ्यारो स्थितिमा पर्नुहुन्छ, त्यो कुरामा रहिराख्नुभन्दा तपाईँले अन्य भाषाबाट प्रार्थना गरिराख्नुहोस्। यदि तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने तपाईँले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ। त्यसैले पहिलो यूहन्ना 4:14 भन्छ, हामीलाई परमेश्वरमा पूर्ण भरोसा छ, यदि हामीले उहाँको इच्छा बमोजिम प्रार्थना गर्यौँ भने उहाँले सुन्नुहुन्छ। आमेन। यहाँ हेर्नुहोस् त, पहिलो यूहन्ना 5:14 भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम हामीले जे मागे तापनि हाम्रो कुरा उहाँले सुन्नुहुन्छ। उहाँको इच्छा बमोजिम यदि तपाईँले माग्नुहोस्, तर उहाँको इच्छा बमोजिम हामी कसरी माग्न सक्छौँ? अन्य भाषाबाट प्रार्थना गरेर। आमेन। अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने मात्रै उहाँको इच्छा अनुसार हामी प्रार्थना गर्न सक्छौँ। तपाईँलाई मेरो जीवित गवाही म बताउन चाहन्छु। 2013 को कुरा हो, जब बाइबल स्कुल भइरहेको थियो नेपालमा हुँदाखेरि, त्यहाँ म वार्डन थिएँ, मैले नै अर्गनाइज गरेको, सबै कुरा मैले गर्नुपर्ने। अहिले सम्झिँदाखेरि त प्रभुको लागि यस्तो ज्यान दिएको छ नि, मुनिबाट पानी आइरहेको छ, भक्क भक्क उम्लिरहेको छ पानी, त्यो पानी पर्ने सिजनमा असार साउनमा माथिबाट दाउरा मान्छे पोलेको जस्तो नि। अनि त्यसरी दुःख गर्यो सेवकाईमा। अब दुःख त कति छ सेवकाईमा, परमेश्वरले यो स्थानसम्म त्यत्तिकै ल्याउनु भएको छैन। उहाँले मेरो हृदय हेर्नुभयो, उहाँले मेरो समर्पण जीवन हेर्नुभयो, यहाँसम्म उहाँले ल्याउनु भएको छ। जब त्यो समयमा जब म वार्डन थिएँ, सबैलाई टेक केयर गर्नुपर्ने, सबै विद्यार्थीहरूलाई दिनभरि कहीँ हिँड्नु पाउँथिनँ म, खालि खाना पका, खाना बाँड, अनि त्यहाँदेखि कसको के समस्या छ हल गर, म वार्डन भएको कारणले गरेर। एक समयमा बेलुका मलाई फोन आयो, अनि फोन आउँदाखेरि मेरो लिडरले भन्नुभयो प्रार्थना गर्नु जानुपर्ने रे, माथि माथि जानुपर्ने रे। के भयो भन्दाखेरि एकजना बहिनीलाई दुष्ट आत्मा लाग्यो। म त हाफपेन्टमा थिएँ, अब सुतिरहेको मान्छे गलेर बाइक लिएर म र मेरो लिडर गयौँ। जाँदाखेरि जब गयौँ, जाँदाखेरि चाहिँ बिचमा हामीलाई एउटा गाडीले रोक्यो। अनि रोक्दाखेरि उहाँहरू चाहिँ पुलिसहरू रहेछ। अनि च्यापच्याप समातेर दुईजनालाई त पुलिसको गाडीमा लगाइहाल्यो। अनि मेरो मोटरसाइकल लिएर कहाँ हिँड्यो। अनि उनीहरूले भन्यो, तिमीहरूलाई थाहा छैन कर्फ्यू छ भनेर, तिमीहरू को होस् भनेर सोध्यो। अब हामीलाई के थाहा कर्फ्यू छ भनेर, दिनभरि चर्चमा भएकोमा हामीले भन्यो हामी पास्टर हौँ अनि बाइबल स्कुल भइरहेको छ सर, हामीलाई केही थाहा थिएन, हामीलाई माफ गर्नुहोस्। हामीले भन्दाखेरि कर्फ्यू थियो, तिमीहरूले चाल पाएनौ, अब हेर भनेर गाडीमा लगाएर त लग्यो, घुमायो घुमायो, गाडीमा घुमायो घुमायो। यतिसम्म नराम्रो गाली गर्यो, जुन गाली मेरो कानले मैले आफू खाएको थिइनँ कहिले पनि, नराम्रो गाली गर्यो। अनि मैले प्रार्थना गरेँ बिस्तारै, मेन्दी हजारामाथि एकजना देखिरहेको रहेछ, सबैले धम्की जुस खाएको रहेछ। ओइ तैँले के गरेको भनेर सोधे मलाई। अनि त्यहाँदेखि मैले भने, मैले मेरो प्रभुसँग प्रार्थना गरेको। तेरो प्रभुले बचाउँछ तँलाई, बिहान होस् न, तेरो ढाड करङ सबै गन्ती गर्छु भन्यो। अनि मेरो लिडरले यसरी खुट्टा हल्लाएर नगर न भन्यो मलाई। म कहाँ टेर्ने, मलाई थाहा थियो रहस्य अन्य भाषाको। बेदाहाजेरी आमा नहजो भन्दै प्रार्थना गरिराखेँ। अनि त्यहाँदेखि कतै चुप लाग भन्यो, म चुप्प लागेँ। फेरि उनीहरू बोल्न थाले, म पनि प्रार्थनामा बोल्न थालेँ। यति नराम्रो गाली गर्यो, घुमायो, पथरी बजार घुमायो, रातिको 1:30 भइसक्यो, घुमायो। दुईजना हलदार रहेछ, मेरो मोटरसाइकल लिएर उहाँहरू जाने चाहिँ। अनि त्यतिखेर मेरो चर्चको विश्वासी चाहिँ सुते रहेन रहेछ। अनि उहाँहरू पुगेछ। अनि पुगेर के हो कर्फ्यू छ, किन यसरी बत्ती बालेको, थाहा छ नि तपाईँलाई, क्याम्पमा त बत्ती बाल्नु हुँदैन राति, किन बत्ती बालेको भनेर एकदम हप्काएछ, गाली गरेछ। अनि त्यहाँदेखि कुरा गरेछ, तिमीहरूलाई पनि फेरि दुईजना पास्टरहरू चोर चोर थियो, तिनीहरूलाई थुन्नु लगेको छ, तिमीहरूलाई पनि लानु नपरोस् भनेर भनेछ। अनि त्यहाँदेखि जब उनीहरू जानु आँट्दाखेरि सर चिसो पानी खानुहोस् न भनेर चिसो पानी दिएछ। अनि चिसो पानी पिएर गएछ। जब जाँदा जाँदै थियो त्यो घरमा फेरि हाम्रै चर्चको एकजना बहिनी आएको रहेछ। अनि त्यहाँदेखि उसले देखेछ, त्यो हेलमेट त हाम्रो अगुवा कस्तो छ नि भनेछ।
अनि उनीहरूलाई पनि अब के थाहा, हाम्रो अगुवा त चोर चोर छैन होइन, अब हेर्नुहोस् त मान्छे चोर चोर छ एज अ जेन्टलम्यानलाई। अनि उनीहरूलाई पनि विश्वास भएन रहेछ। अनि त्यहाँदेखि एकचोटि सुइँ गएर सोधेछ, कस्तो थियो वर्णन गरिदिनुहोस् न भन्दाखेरि उनीहरूलाई लागेछ हाम्रै मान्छे हो भनेर। रातिको 1:30-2 बज्न लागेको थियो। अनि त्यहाँदेखि यदि तपाईँको मान्छे हो कि होइन, हामीसँग हिँड्नुहोस् भनेर क्याम्पदेखि पत्री बजार पुलिस क्याम्पमा लिएर गएछ। अनि त्यहाँदेखि त्यो बेला चाहिँ हाम्रो औँठी घडीहरू फुकालेर हामीलाई ठिक्कै रेडी गराएको थियो। यस्तो हेरेको त आमामा, बाख्रा खोर चाहिँ बरु त सफा हुन्छ, यत्तिकै जेलरी छ, नाङ्गै छ, अन्डरवेयर मात्रै लगाएको छ, सबै गर्मीमा त्यसरी लडिरहेको छ, यता यता बोलाउँछ त्यो तिनीहरूले त हामीलाई। त्यहाँदेखि हामी जेलभित्र चाबी लाएर छिर्नु मात्रै आँटेको थियौँ, दुई तिनजना कालेर उताबाट लानी के भयो नि तपाईँहरूलाई भन्यो। अनि त्यहाँदेखि हामीलाई जेलमा थुनेन। अनि त्यहाँदेखि लिएर गएर अफिसमा लग्यो ठुलो हाकिमको। अनि त्यहाँदेखि हाकिमले भन्यो, हामी सबैलाई समातेकोलाई बिहान मात्र हामी छोड्थ्यौँ, त्यो हाम्रो फर्मालिटी हो, हामीले नियम गर्नुपर्छ, तर तपाईँलाई देखेर हामीलाई दया लाग्यो, तपाईँको मानिस लिएर जानुहोस् अरे। अनि अन्तिममा हामीलाई उनीहरूले ट्र्याक गरिदियो। अनि अन्तिममा हामीले दुष्ट आत्मा लागेको बहिनीलाई पनि प्रार्थना गरिदियौँ, बहिनी छुटकारा भयो। फाइनली हामी घरमा आइपुग्यौँ सेफ तरिकाले। त्यस्तो गर्मीमा गाडीमा पो घुमियो त। अब लु भन्नुहोस् त, तपाईँ भन्नुहोस् एकचोटि, नेपालीबाट प्रार्थना गर्दा तपाईँले कसरी गर्नु पर्थ्यो भन्नुहोस् त? हे पार्बु, मेरो गाडी लिएर जाओस्, मान्छे नसुतोस् है एकछिन, त्यहाँ एउटा बहिनी आएको होस्, जे भएर पनि आएको होस्, त्यो बहिनीले देखोस्। यो त फिल्म होइन प्रिय, फिल्म होइन, रियालिटी हो प्रिय, रियल घटना हो, जीवित गवाही। हेर्नुहोस् त, परमेश्वरले हामीलाई कसरी बचाउनु भयो, कसरी बचाउनु भयो परमेश्वरले हामीलाई। यदि तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहोस् न, पवित्र आत्माले नै मध्यस्थ गर्नुहुन्छ। किनभने सिद्ध मानिसले प्रार्थना गरेको सिद्ध परमेश्वरको इच्छामै प्रार्थना गर्नुहुन्छ अनि सिद्ध तपाईँले उत्तर पाउनुहुन्छ। तर आज हामी अल्झेको धेरै चाहिँ आफ्नै भाषामा आफ्नै प्राणले प्रार्थना गरेको कारणले गर्दा हो। पावलले धेरैचोटि जोड दिएको छ, I wish you all speak in tongue. म इच्छा गर्छु, मेरो चाहना गर्छु तिमीहरू सबैले अन्य भाषामा प्रार्थना गरेको होस् भनेर। हेर्नुहोस् त, हामीले यो कुरोलाई धेरै फोकस दिइराख्नुपर्छ, फोकस दिइराख्नुपर्छ। हामीले हेर्ने रोमी 8:26 र 27 हेऱ्यौँ, तर 26 र 27 हेरेर यदि तपाईँले 28मा हेर्नुभयो भने, कन्ट्याक्समा हेर्नुभयो भने के भन्छ, हामी जान्दछौँ परमेश्वरले हामीलाई उहाँको अभिप्राय बोलाए अनुसार सबै काम उहाँले भलाइमा उत्पन्न गर्नुहुन्छ। तर हामी यो आउट अफ कन्ट्याक्स हामी कोही बेला कोटेट गर्छौँ। यहाँ हेर्नुहोस् त, 28ले के भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। मैले अन्य भाषामा प्रार्थना गरेँ, फाइनली मेरो भलाइको लागि गर्नुभयो। जीवित गवाही हो। आमेन। फाइनली त्यो बहिनीलाई हामीले डेलिभर गरेर आयौँ, छुटकारा गरेर आयौँ। परमेश्वरले हाम्रो जीवनमा कस्तो काम गर्नुहुन्छ। एकजना परमेश्वरको छोराले जब आफ्नो नानी बोकेर प्रार्थना गरेछ, किनभने नानी साह्रो रोएछ, उसले प्रार्थना गरेछ, नाबालक नानी, नबोल्ने नानी प्रार्थना गरेछ। अनि परमेश्वरले उसले प्रश्न गरेछ, प्रभु मैले यत्रो प्रार्थना गरिसकेँ, किन यो नानी रोकिँदैन रुन? परमेश्वरले भनेछ, आत्मामा प्रार्थना गर। जब उसले आत्मामा प्रार्थना गर्यो नि, एकैछिनमा नानी रुनु बन्द भएछ। तपाईँले नाबालक नानीलाई कसरी सोध्ने? कहाँ दुख्यो? यहाँ दुख्यो कि यहाँ दुख्यो? कहाँ दुख्यो? यहाँ दुख्यो कि कहाँ दुख्यो? थाहा छैन। तर हाम्रो सृष्टिकर्ता परमेश्वरले सबै कुरो बनाउनु भएको, अनि उहाँलाई सबै कुरो थाहा छ। आमेन। सबै कुरा उहाँलाई थाहा छ। यदि तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँलाई सन्तहरूको बिचमा भनेको हाम्रो बिचबाट पवित्र आत्माले मध्यस्थ गर्नुहुन्छ। आमेन। मध्यस्थ गर्नुहुन्छ, किनभने हाम्रो आत्मालाई सबै कुरो थाहा छ जहाँ परमेश्वर बस्नुभएको छ। जब तपाईँले आत्मामा प्रार्थना गर्नुहुन्छ, कतिपय कुरा कन्फ्युजन मान्छेमा छ। पवित्र आत्मा पाओ, पवित्र आत्माले भरियो, पवित्र आत्मामा निरन्तर प्रार्थना गर, पवित्र आत्मा ग्रहण गर भन्ने चाहिँ जस पवित्र आत्मा भित्रको मात्र मान्छेले कुरा गर्छ, होइन है प्रिय। पवित्र आत्मा ग्रहण गर, पवित्र आत्माले भरियो, पवित्र आत्मा निभ्न नदेऊ भनेको सबै अन्य भाषा हो। किनभने पावलले जब हात राख्यो, तिनीहरूले अन्य भाषामा बोल्न लागे र अगमबाणी गरे। हेर्नुहोस् त, उनीहरूले पावलले पनि जब उसले हात राख्थे नि, मानिसले पवित्र आत्मा पाउँथ्यो। पवित्र आत्मा पाउनु भनेको चाहिँ तपाईँ भित्रको पवित्र आत्मा होइन, तर पवित्र आत्मा पाउनु भनेको चाहिँ तपाईँले पवित्र आत्मामा बोल्नु, तपाईँले अन्य भाषा, evidence of speaking in tongue, तपाईँले त्यो लक्षण तपाईँको देख्छ। मैले बिहा गरेको छु भने कसरी चाल पाउँछ? मैले औँठी लाएको छु, तर ब्याप्टिजम अफ होली स्पिरिट पाएको छ कि छैन भनेर कसरी चाल पाउँछौँ? अन्य भाषा बोलेर। त्यो मानिस अन्य भाषामा पवित्र आत्माले भरिएको छ कि छैन, पवित्र आत्माले उसको जीवन भरपूर्ण भएको छ कि छैन भनेर हामी कसरी चाल पाउँछौँ? अन्य भाषाबाट बोलेर। आमेन। मेरो जीवनमा पनि एउटा परमेश्वरले वरदान दिनुभएको छ, जुन वरदानबाट अरू वरदानहरू धेरै प्रकट हुन्छ। परमेश्वरले मेरो जीवनमा म जति अन्य भाषाबाट प्रार्थना गर्छु नि, त्यत्तिकै म आफूले आफूमा प्रकाश पाउँछु र कोही मान्छेलाई सानो कुरा भन्छु, उनीहरूको जीवनमा म प्रभाव देख्छु। कारण किन भन्दा तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुभयो, भित्रको बुद्धि परमेश्वरले तपाईँमा फुटाउनुहुन्छ। किनभने पहिलो कोरिन्थी 1:30 भन्छ, क्राइस्ट is your wisdom, भनेको ख्रिस्ट तपाईँको बुद्धि हुनुहुन्छ। यहाँ भित्रको बुद्धि तपाईँले फुटाउनको लागि चाहिँ अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। तपाईँले कहिले नबोलेको सानो कुरा बोल्नुहुन्छ, मानिसको जीवनमा धेरै ठुलो प्रभाव हुन्छ र मानिसको जीवन परिवर्तन भइरहेको हुन्छ। आमेन। अनि अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। यहाँ हेर्नुहोस् है, एउटा कुरा याद गर्नुहोस्। अन्य भाषाबाट जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जहीँ पनि तपाईँले प्रेरितको पुस्तकमा पढ्नुभयो भने पवित्र आत्मा आउनुभयो र पवित्र आत्माको वरदानहरू उनीहरूको जीवनमा बगेको छ। बुझ्नुभयो? उनीहरूले अन्य भाषामा बोलेको छ, पवित्र आत्मा आउनुभयो, त्यस पछाडि वरदानहरू प्रकट भएको छ। एउटा वरदान परमेश्वरले हामीलाई दिनुभएको छ, जुन वरदानले अरू वरदानहरू प्रकट गर्दछ। कोही बेला तपाईँलाई आत्मामा अप्ठ्यारो लाग्छ, समथिङ is रङ, अनि सेन्स हुन्छ आत्मामा, दस्तक दिन्छ, something is going to happen, केही कुरा हुन गइरहेको छ, that is not good, त्यो चाहिँ राम्रो होइन, तपाईँलाई भित्र भन्नुहुन्छ। अब त्यो बेला के गर्ने? परमेश्वरले तपाईँलाई दस्तक दिनुहुन्छ, प्रे फर समबडी। तपाईँलाई कसैले भनेको, परमप्रभुले तपाईँलाई भनेको हुन्छ, कसैको लागि प्रार्थना गर, किनभने त्यो मानिस अप्ठ्यारोमा परिरहेको छ। त्यो बेला के गर्ने? रेमादा हाजी रेबे, जबसम्म तपाईँमा लागेको बर्डन लिफ्ट हुँदैन नि, तपाईँमा लागेको बोझ चाहिँ जब दबाब चाहिँ उठेर जाँदैन नि, do not stop. अन्य भाषाबाट प्रार्थना गर्नु नछोड्ने। मेरो प्रार्थना सुनै भएन पास्टर जोसेफ, यति वर्ष भयो मैले प्रार्थना गरेको अन्य भाषामा, त्यो विषयको लागि मैले कहिले पनि सुनेको छैन। अन्य भाषामा यति वर्ष भयो प्रार्थना गरेको, उत्तर पाएको छुइनँ भनेर मैले नेभर, कहिले पनि सुनेको छुइनँ त्यो स्पेसिफिक विषयमा। अन्य भाषाबाट प्रार्थना गरिराख्नुहोस्, गरिराख्नुहोस्। अस्ति हामीले हेर्नु हिजकिया राजा, उसको समयमा मन्दिर सफा गर्नुको लागि, शुद्धिकरण गर्नुको लागि 16 दिन लाग्यो। कति दिन? 16 दिन लाग्यो। आज भयो सफा, भोलि भयो अलिकति सफा, पर्सि भयो एक्सिलेन्टमा सफा चाहिँ 16 दिन लागेको छ। It takes time, कोही बेला समय लाग्छ। नआत्तिनु, परमेश्वरले तपाईँभित्र काम गरिराख्नु भएको छ। परमेश्वरले मानिसहरू कसरी ल्याउनु पर्ने हो, मानिसहरू उहाँले ल्याउँदै हुनुहुन्छ। को मानिस जुटाउनु पर्ने हो, परमेश्वरले ल्याउँदै हुनुहुन्छ। किनभने अन्य भाषाबाट प्रार्थना गर्दा चाहिँ हामीले परमेश्वरसँग हामी बोल्दछौँ। अन्य भाषामा बोल्नेले परमेश्वरसँग बोल्दछ। We are talking directly towards God. हामीले परमेश्वरसँग सिधै। कोही बेला नेपालमा समस्या हुन्छ, काम, सरकारी काम गर्नु पर्यो भने 5 दिन लाग्छ है भन्यो भने चाहिँ 5000 अरे। अनि पुरा घुमाउने, पुरा घुमाउने, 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 लामो बनाइदिने, अनि ठ्याक्कै मान्छेलाई भेट्नै नदिने। ठ्याक्कै मान्छेलाई भेट्यो भने डाइरेक्ट काम पनि भइहाल्छ। हाम्रो कोही बेला डाइरेक्ट काम नभएको नि हामीले डाइरेक्ट उहाँसँग टक नगरेर हो, हामीले नेपालीबाट घुमाएर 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 प्रार्थना गरेर हो। तर हामीले अन्य भाषाबाट प्रार्थना गऱ्यौँ भने we are directly talking to God. हामीले परमेश्वरसँग सिधै हामीले प्रार्थना गरिरहेको हुन्छौँ। अन्य भाषामा तपाईँले प्रार्थना गर्नुहोस्, धेरै फाइदाहरू छ। एउटा फाइदा चाहिँ तपाईँभित्रको डरलाई अन्य भाषाले पूर्ण रूपमा हटाउँछ। कसैलाई मर्छु कि क्या हो भन्ने डर छ, कसैलाई जागिर जान्छ कि खोसिन्छ कि भन्ने डर छ, कसैलाई बिरामी हुन्छ भन्ने डर छ, कसैलाई सम्बन्धको डर छ, ला मेरो कसले पो छोड्छ ला, कसैलाई ला मेरो प्रियजन के हुने हो। सबै कुरो मानिसहरूको जीवनमा डर छ। डर आत्मा हो। यदि डर आत्मा नभएको भए बहाना गरेर हट्नुपर्ने नि, किन हट्दैन? Fear is spirit. डर आत्मा हो। जुन जुन कुरामा म डराउँछु त्यही कुरा ममा आइलागेको छ, किनकि डरको सम्बन्ध दण्डसँग हुन्छ। यदि तपाईँ डराउनुहुन्छ त्यो कुरा तपाईँको जीवनमा आइलाग्छ, तपाईँको जीवनमा दण्ड आउँछै आउँछ। तपाईँलाई लाग्छ ला मलाई कोरोना भाइरस लाग्छ कि, तपाईँलाई लाग्छ, किनभने त्यो कुरामा तपाईँ डराउनु भयो। डरको सम्बन्ध केसँग जोडिएको हुन्छ? दण्डसँग, त्यो समस्यासँग जोडिएको हुन्छ। अनि यो डरलाई हटाउनुको लागि चाहिँ परमेश्वरले हामीलाई अन्य भाषा दिनुभएको छ। तपाईँ नि यो अँधेरो कोठालाई नि उज्यालो बनाउनुको लागि बाल्टीले फालेर उज्यालो हुँदैन, तर बत्ती बाल्नुपर्छ। तपाईँभित्रको डर छ, त्यो डरलाई हटाउनुको लागि तपाईँलाई सिद्ध प्रेम चाहिन्छ। पहिलो यूहन्नाको पुस्तक 4:18 भन्छ, सिद्ध प्रेमले डरलाई हटाउँछ, तर डरको सम्बन्ध दण्डसँग हुन्छ। जो व्यक्ति डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। यो perfect love cast out fear भनेको चाहिँ, पर्फेक्ट लभ भनेको चाहिँ परमेश्वरको सिद्ध प्रेम हो, अगाप्े प्रेम हो। यो तपाईँको प्रेम होइन, न त मेरो प्रेम हो, यो परमेश्वरको सिद्ध प्रेम हो। यो सिद्ध प्रेमले मात्र डरलाई हटाउँछ। तर प्रश्न आयो, यो सिद्ध प्रेममा कसरी सुरक्षित भइराख्ने? सिद्ध प्रेमलाई कसरी हामीले कायम राख्ने? हेर्नुहोस् त यहाँनिर के भन्छ, यहूदाको पुस्तक 1:20 र 21 भन्छ, For you, dear friends, must build each other up in your most holy faith. Pray in the power of the Holy Spirit and await the mercy of our Lord Jesus Christ, who will bring you eternal life. In this way, you will keep yourself safe in God's love. जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, you will build your faith. तपाईँले आफ्नो विश्वासलाई तपाईँले वृद्धि गर्नुहुन्छ, तपाईँले आफ्नो विश्वासलाई तपाईँले मजबुत र दह्रो बनाउनुहुन्छ भनेको तपाईँले विश्वासलाई बिल्डअप गर्नुहुन्छ। Praying in the power of Holy Spirit. कसरी? अन्य भाषाबाट प्रार्थना गरेर तपाईँले आफ्नो विश्वासलाई दह्रो र शक्तिशाली बनाउन सक्नुहुन्छ। अनि यहाँनिर फाइनली यहाँ के भन्छ भने हेर्नुहोस् त, you will keep yourself safe in God's love. In this way भनेको जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने तपाईँले परमेश्वरको प्रेममा सुरक्षा पाउनुहुन्छ। परमेश्वरको प्रेममा सुरक्षित कसरी हुने? जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, तपाईँ परमेश्वरको प्रेममा सुरक्षित हुनुहुन्छ। फेरि हामी अगाडि जाउँ त, अगाडि पहिले यूहन्ना 4:18 र यो कुरालाई हामी दुईटालाई जुदाएर हेरौँ। यहाँ के भन्छ? प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। डरको सम्बन्ध दण्डसँग हुन्छ। सिद्ध प्रेममा रहिरहनको लागि सिद्ध प्रेममा रहनु पर्यो नि त, किनभने डर हट्नुको लागि। अब यो सिद्ध प्रेममा रहिरहन र अनि डरलाई हटाउनुको लागि, परमेश्वरको प्रेममा सुरक्षा हुनको लागि चाहिँ हामीलाई केले सहायता गर्छ? यहूदाको पुस्तक फेरि हामी पछाडि जाउँ। यहूदाको पुस्तक 1:20 र 22, 20 र 21 भन्छ, नेपालीबाट अलिकति कन्फ्युजन छ, तर अरू भर्सन, एनएलटी भर्सन, यिनीहरूले चाहिँ, सरी, नेपाली इनएकुरेट छ, यो चाहिँ एकुरेट ट्रान्सलेट गरेको छ। हेर्नुहोस् त, म फेरि पनि पढ्नेछु। But you, my dear friends, must build each other up in your most holy faith, praying in the power of Holy Spirit. In this way, finally, in this way, you will keep yourself safe in God's love. How? What is the way? The way means only one way, by praying in the power of Holy Spirit. Amen. When you pray in the Holy Spirit, you'll find safe in God's love. तपाईँले यदि पवित्र आत्मामा प्रार्थना गरिराख्नुभयो भने तपाईँले परमेश्वरको प्रेममा सुरक्षा पाउनुहुन्छ। परमेश्वरको प्रेममा सुरक्षा पाएपछि तपाईँमा डर हुँदैन। आमेन। निडरको जीवन कसरी जिउने, स्वतन्त्रको जीवन कसरी जिउने? अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। तपाईँको विश्वास पनि बलियो बलियो हुँदै जान्छ। तपाईँको भत्केको विश्वासलाई निर्माण हुँदै हुँदै जान्छ र तपाईँलाई परमेश्वरको प्रेममा सुरक्षित राख्दछ। आमेन। परमेश्वरको प्रेममा केले? अन्य भाषाले। प्रिय, see this a mystery. तपाईँलाई म अर्को पदमा देखाउन चाहन्छु। दोस्रो तिमोथी 1:6 र 7ले भन्छ, त्यसै कारण म तिमीहरूलाई याद दिलाउँछु कि मैले तिमीहरूमाथि हात राखिदिएर तिमीहरूले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। For God does not give the spirit of fear, but of love and of power and of sound mind. परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर प्रेमको, शान्तिको, आत्मसंयमको आत्मा उहाँले दिनुभएको छ। यहाँनिर पावलले के भनिराखेको छ? म तिमीहरूलाई याद दिलाउन चाहन्छु। त्यो भएर मैले प्रत्येक वर्ष विश्वासीलाई याद दिलाइराख्नु पर्ने भयो, जसरी पावलले याद दिलाइरहेको छ। अनि मलाई परमेश्वरको वचनमा भित्र मलाई कन्भिन्स छ, मलाई फुल्ली कन्भिन्स छ, यो परमेश्वरको वरदानमा प्रज्वलित भइराख भन्ने चाहिँ अन्य भाषा हो। किनभने अन्य भाषा पनि परमेश्वरले हामीलाई वरदानको स्वरूप दिनुभएको छ। अरू 9वटा वरदान छ, जुन 9वटा वरदान चाहिँ हाम्रो इच्छामा हामी स्टेयर अफ गर्न सक्दैनौँ, यसलाई हामी प्रज्वलित गर्न सक्दैनौँ 9वटा वरदानलाई। पहिलो कोरिन्थी 12:4ले भन्छ, सरी, पहिलो कोरिन्थी 12:7ले भन्छ, the manifestation of Spirit is given to each one for the profit of all. The manifestation भनेको चाहिँ आत्माको प्रकटीकरण हुने चाहिँ प्रत्येक मानिसलाई हितको लागि दिएको छ। अरू चाहिँ 9वटा वरदानहरू छ, 9वटा वरदान चाहिँ आफ्नो इच्छामा हुँदैन, तर परमेश्वरको इच्छामा त्यो वरदानहरू प्रकट हुन्छ। नसम्झिनुहोस् है, परमेश्वरको वरदान ठुलो र सानो हुन्छ होइन, परमेश्वरको वरदान सबै एक समान छ। सालको रुखलाई काट्नुको लागि आरी चाहिन्छ, तर आलुलाई काट्नुको लागि सजिलो चाहिँ तपाईँको घरको चक्कु हो। परमेश्वरले आफ्नो बुद्धिमा सबै वरदानहरू प्रयोग गर्नुहुन्छ। कोही बेला उहाँले वर्ड अफ विजडम दिनुहुन्छ, वर्ड अफ नलेज तपाईँलाई दिनुहुन्छ, कोही बेला तपाईँलाई सिम्पली अगमबाडीको वचन दिनुहुन्छ, या तपाईँलाई चङ्गाईको वरदान दिनुहुन्छ। परमेश्वरले जब आफ्नो इच्छामा काम गर्नुहुन्छ, सबै कुरा सफलतापूर्वक उहाँले गर्नुहुन्छ। आमेन। सबै पवित्र र असल ठहरिन्छ। अनि यो पावलले भनेको चाहिँ म याद दिलाउन चाहन्छु, तिमीमाथि हात राखेर तिमीले पाएको परमेश्वरको वरदानमा तिमी प्रज्वलित हौ भनेको चाहिँ यो अन्य भाषा हो। अनि कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने परमेश्वरले हामीलाई, किनकि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्तिको, तर प्रेमको र साउन्ड माइन्ड, आत्मा संयमको आत्मा दिनुभएको छ। अब हेर्नुहोस्, यदि तपाईँले त्यो आत्मामा प्रज्वलित भइराख्नुभयो भने, स्टेयर अफ गरिराख्नुभयो भने, त्यो कुरामा तपाईँ वृद्धि भइराख्नुभयो भने नि तपाईँसँग डरको आत्मा हुँदैन। किनभने अन्य भाषाबाट प्रार्थना गर्नले हामीलाई परमेश्वरको प्रेममा सुरक्षा राख्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हाम्रो चर्चमा आउँदा माइन्ड, दिमाग चाहिँ लिएर आउनुपर्छ।
हालेलुया। येशूको नाउँमा अन्तिममा पञ्च हामी हान्नुपर्छ। परमेश्वरको प्रेममा रहनको लागि चाहिँ हामीले अन्य भाषाबाट प्रार्थना गरिराख्नुपर्छ, प्रार्थना गरिराख्नुपर्छ, प्रार्थना गरिराख्नुपर्छ। तपाईँलाई डर लाग्यो, डर लाग्नु बित्तिकै होइन, त्यो बेला के गर्ने? अन्य भाषाबाट प्रार्थना गर्ने। जति तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ त्यति तपाईँले उहाँको प्रेममा तपाईँले सुरक्षा भेटाउनुहुन्छ। सुरक्षित, you will find safe in God's love. तपाईँले आफूले आफैलाई परमेश्वरको प्रेममा सुरक्षा पाउनुहुन्छ। अनि then after, त्यस पछाडि तपाईँ सिद्ध प्रेममा रहनुहुन्छ, अगव्य प्रेम, जुन प्रेम कहिले घट्दैन, कन्सिस्टेन्ट त्यो प्रेम फ्लो भइरहेको छ। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभएको छ नि प्रिय, जुन प्रेम चाहिँ कहिले घट्दैन, जुन प्रेम कहिले पनि अनकन्डिसनल, अनकन्डिसनल परमेश्वरले प्रेम गर्नुभएको छ। तपाईँ नराम्रो हुनुहोस्, स्टिल he loves you. तपाईँ राम्रो हुनुहोस्, स्टिल he loves you. परमेश्वरले यस्तो हामीलाई अनकन्डिसनल हामीलाई प्रेम गर्नुभएको छ। त्यो प्रेममा रहनको लागि हामीले अन्य भाषाबाट प्रार्थना गर्नु पर्यो। अन्य भाषाबाट प्रार्थना गरेर तपाईँसँग डरको आत्मा हुँदैन, निडरमा तपाईँ जिउनुहुन्छ। अनि निडरको आत्मा नभएपछि हामीमा के को रे? शक्ति, विश्वासले शक्तिलाई निकाल्छ। अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। तपाईँ परमेश्वरको प्रेममा, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, शक्तिको, प्रेमको। अन्य भाषामा प्रार्थना गर्दा तपाईँ उहाँको प्रेममा रहनुहुन्छ। अन्य भाषाबाट प्रार्थना गर्नुहोस्, तपाईँको साउन्ड माइन्ड हुन्छ, सफा हुन्छ। कोही बेला नराम्रो कुराहरू आयो, सोचमा नराम्रो कुरा आयो, नराम्रो कुरा मनभरि खेल्यो, ला भविष्यमा के हुने होला, तपाईँलाई डर लाग्यो, तपाईँलाई टेन्सन र फिक्रीले कुराले तपाईँलाई चेप्यो, के गर्ने? अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। जे भए तापनि रेबाखारामा शान्दाला मान्देरेबे रिबाहान्दो नसोरिया खाराबा शेरेबे रेमलामा शे रिबेथे नजो महाती यारारा खाराबा शेन्देलेबे रोबो रोबो शान्दाला मान्दे रिबालाबा शेन्देलेबे। लाइफमा स्पिरिचुअल वारफेयर हुन्छ। पाउलले एफिसीको पुस्तक 6 मा आत्मिक लडाइँको कुरा गरेको छ। प्रत्येकलाई आत्मिक लडाइँ हुन्छ। कोही बेला मलाई त आत्मामा ड्राइनेस हुन्छ, ब्ला फिल भएको हुन्छ, तर ब्ला भन्नु बित्तिकै ब्ला भएर बस्दिनँ म अन्य भाषाबाट प्रार्थना गरिरहेको छु। पाउलले हामीलाई सिकाएको छ कसरी हामीले आत्मिक लडाइँ गर्ने। पाउलले त्यहाँनिर एफिसी 6 मा सिकाएको छ, मुक्तिको टोपी, धार्मिकताको छातीपाता, सत्यताको पेटी, सुसमाचारको जुत्ता, विश्वासको ढाल र आत्माको तरवार। तर त्यो कुरालाई एक्टिभ र सक्रिय राख्नको लागि पावलले एफिसी 6:18 मोडिफाई गरेको छ। सारा प्रार्थना र निवेदक साथ सबै समय पवित्र आत्मामा प्रार्थना गरिरह। सबैले भन्नुहोस् त आमेन। तपाईँले जान्नुभएको छ यी सबै कुराहरू, मुक्तिको बारेमा जान्नुभएको छ, धार्मिकताको बारेमा जान्नुभएको छ, सत्यताको बारेमा जान्नुभएको छ, तपाईँले वचन बुझ्नु भएको छ। अब के गर्ने? अब कसरी लडाइँ गर्ने? आत्मिक लडाइँ कसरी गर्ने? पवित्र आत्मामा प्रार्थना सबै समय। हालेलुया। सारा प्रार्थना र निवेदकद्वारा सबै समय पवित्र आत्मामा प्रार्थना गरिरह। तपाईँलाई स्पिरिचुअल ड्राइनेस भयो, तपाईँलाई आत्मामा डाउन भएको जस्तो फिल भयो, तपाईँलाई ऐठान, यो स्पिरिचुअल वारफेयर ऐठान पनि पार्छ। तपाईँलाई के हुन्छ, कोही बेला बित्दै बिग्रेको यता जान्छु, बिग्रेको उता जान्छु, बिग्रेको यसो हेर्छु आफै बिग्रेको देख्छ। अब के गर्ने? अन्य भाषाबाट प्रार्थना गर्ने। पास्टर जोसेफ, म पहिले राम्रो हुनु पऱ्यो नि त। सुन्नुहोस्, प्रभु येशूले कहिले पनि नि धर्मीहरूलाई बोलाउनु भएन जो चाहिँ आफ्नो कर्मले धर्मी भएको। प्रभु येशूलाई पापीको मित्र भनियो हो, उहाँ पापीको मित्र हुनुहुन्थ्यो। प्रभु येशूलाई पापिनी स्त्रीले छुएको छ, अशुद्ध मानिसलाई प्रभु येशूले शुद्ध गर्नुभएको छ। जीवनको पानी यदि हृदयको अन्तस्करणबाट नदीको खोलाहरू यदि बगेको तपाईँ चाहनुहुन्छ आफ्नो जीवनमा भने नि पवित्र आत्मामा तपाईँले प्रार्थना गरिराख्नु पर्यो। पवित्र आत्मामा प्रार्थना गरिराख्नु पर्यो। मैले भन्नु चाहेको होइन कोठामा बस्ने गरेको गरेको होइन, कोही बेला समय आउँछ त्यस्तो प्रार्थना गर्ने, तर तपाईँ काम गरिराख्नु भएको छ, विभिन्न कुराहरू भइरहेको छ, नराम्रो एकपछि अर्को भइरहेको छ, के गर्ने? अन्य भाषा। रेमेदिने हाजो शान्दला मान्दो रेबेने आन्दाला जे रिबा खरियान्तो रियारामा सेरियालामा रिगिदिरी आजा रोबोलियान्दाने हाजे रिबाला दादा दा सेरियान्तो नोजो फारी आखियाला लाला। अन्त्यको दिनमा म मेरो आत्मा मानिसहरूमाथि खनाउनेछु। त्यो भनेको आबको दिन भइरहेको छ प्रिय, मानिसहरू हिजोको भन्दा धेरै आत्मामा शक्तिशाली हुनेछ। हिजोको दिनभन्दा अबको समयमा नि मानिसहरू यो पवित्र आत्मामा उनीहरूले ग्रहण गर्नेछ। आमेन। यो कुरालाई ग्रहण गर्नेछ। हालेलुया, आमेन। अनि यो चाहिँ माथिको लिडर्सहरूलाई मात्रै उहाँले वरदान दिनुभएको छैन। प्रभु येशूले भन्नुभयो मर्कुस 16मा उहाँले भन्नुभयो विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछ र नयाँ भाषामा बोल्नेछ। भन्नु बित्तिकै नयाँ भाषामा भन्नु बित्तिकै मान्छेले ट्रान्सलेट गरेको अरे। तपाईँले विश्वास गर्नुहोस् न, अमेरिका गएर तपाईँले इङ्ग्लिस बोल्न थाल्नुहुन्छ अरे, यहाँ आएर के बोल्ने? नयाँ त बोल्ने नि, इङ्ग्लिस त बोल्ने नि, नेपाली चल्दैन। नयाँ भाषा भनेको के हो? प्रभु येशूले अन्य भाषाको बारेमा विश्वास गर्नेहरूसँग भनेको चाहिँ यदि तपाईँले बप्तिस्मा लिनु भएको छैन भने तपाईँले ग्रहण गरेर प्रभु येशूलाई हृदयले स्वीकार गरेर, हृदयले विश्वास गरेर, मुखले स्वीकार गर्नुभयो भने तपाईँले विश्वास गर्नुभएको छ, उहाँलाई उद्धार पाउनुभएको छ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ भनेको चाहिँ यो चाहिँ पास्टर एपोस्टलको लागि मात्र होइन, तर विश्वास गर्नेहरू भनेको तपाईँहरूलाई। अनि त्यहाँदेखि भनिएको छ तिनीहरूले विषालु कुरा खाए तापनि तिनीहरूलाई कुनै रीतिले हानि गर्ने छैन, तिनीहरूले सर्प र बिच्छी समात्नेछन् तर उनीहरूले तिनीहरूलाई डस्ने छैनन्, तिनीहरूले बिरामीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। तपाईँलाई कोही बिरामी भेट्नुभयो, समस्या त भन्यो, तपाईँको दिमागले भ्याएअनुसार नेपालीबाट प्रार्थना गर्नुहोस्, तर तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। रिमेने हान्दे रेबेने आखुवा जेरी आलामान्दे सेरे मान्तलो रेबे आजाहा नहा जलामान्दो सिरी आलाबा। तपाईँले प्रार्थना गर्दाखेरि परमेश्वरको आश्चर्य कर्मको तपाईँले घोषणा गरिराख्नु भएको हुन्छ। आमेन, हालेलुया। मैले मेरो जीवनमा यतिसम्म मैले एक्सपिरियन्स गरेको छु नि, अन्य भाषाबाट प्रार्थना गर्दा गर्दै अगमबाडीको वरदानहरू फुटिरहेको हुन्छ। जति म अन्य भाषाबाट प्रार्थना गर्छु त्यति मेरो जीवनमा प्रकाश पनि त्यति तेजिलो, वचन पनि त्यति सक्रिय परमेश्वरले मलाई दिइराख्नु भएको हुन्छ। किनभने इनर म्यानलाई एक्टिभ राख्नको लागि मात्र तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नु पर्यो। आमेन, हालेलुया। समस्या यति नै छ विश्वासीहरूमा अन्य भाषा किन पाउँदैन? पहिलो कुरा अन्य भाषाको बारेमा नसुनेर, त्यो बारेमा नसुनेर, सुने तापनि यो भूतको भाषा हो, यो भाषा is always ceasing away, यो हराइसकेको प्रेतहरूको समय मात्र हो, अब हाम्रो लागि काम छैन। मलाई थाहा छ कतिवटा वचन पार भइसक्यो, कतिवटा वचन हुन आउनेछ, तर कतिवटा वर्ड चाहिँ कन्सिस्टेन्ट रहिरहेको छ। मलाई थाहा छ कतिजना मानिसले सुन्नेको छैन पवित्र आत्माको बारेमा, अन्य भाषा के हो उनीहरूलाई थाहा छैन। तर हामी यदि यो कुराबाट सुन्यौँ भने हामीले अन्य भाषा पाउँछौँ। पावलले जब प्रेरित 19मा विश्वासीहरूलाई, अन्य जातिलाई होइन है, विश्वासीलाई भेट्यो, अनि त्यहाँदेखि उसले प्रश्न गर्यो, जब तिमीले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? तिनीहरूले भन्छ पवित्र आत्मा के हो, त्यो हामीले सुनेको पनि छैनौँ अरे। भनेपछि उनीहरूले सुनेको छैन। त्यस पछाडि पावलले सुनायो, अनि सुनाए पछाडि पावलले हात राखिदियो, अनि उनीहरूले अन्य भाषा पाएको छ। यदि तपाईँ हुनुहुन्छ त्यस्तो व्यक्ति, अन्य भाषाको बारेमा तपाईँले सुन्नु भएको छैन र तपाईँलाई गलत कुरा सिकाएको छ, यदि यो बोलिएको वचन तपाईँले सुन्नुभयो भने तपाईँले पवित्र आत्मा पाउनुहुनेछ। किनभने विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रीष्टको वचनबाट आउँछ। तर आज धेरै मानिसले सुनाइ चाहिँ कहाँबाट सुनेको छ? Master, PhD, permanent head damage उहाँहरूबाट सुन्नुभएको छ, जसले चाहिँ परमेश्वरको वचनभन्दा आफ्नो दिमाग, अनि आफ्नो ओपिनियनलाई माथि राखेको छ। तर हामीले उहाँको वचनदेखि न घटाउनुहुन्छ न हामीले बढाउनुहुन्छ, उहाँको वचनमा हामी लागिराख्नुपर्छ। नेक्स्ट अर्को कुरा के छ भने, अर्को कुरा चाहिँ यदि पाप क्षमाको बारेमा ज्ञान छैन भने मानिसले पाउन गाह्रो हुन्छ। उनीहरूले सुन्यो पवित्र आत्माको बारेमा, सुन्नु चाहिँ सुन्यो, तर यदि माथि प्रचार गर्नेले पवित्र हुनु पर्यो अनि मात्र अन्य भाषा पाउँछ, अशुद्ध ठाउँमा कसरी शुद्ध कुरो पस्न सक्छ भन्यो भने अप्ठ्यारो भयो। सम्झिन्छौँ भा छ कि कतिवटा रको कुराहरू छ कि, सम्झिन्छौँ मान्छेलाई आउँदैन। सम्झिँदा सम्झिँदै सेवा पनि सुरु, सम्झिँदा सम्झिँदै सेवा पनि अन्त्य हुन्छ, पाउनै पाउँदैन। यदि तपाईँले प्रचार गर्नेले सही कुरा उहाँको वचन बोलिदियो भने पाउनेहरूलाई सजिलो हुन्छ। तपाईँ नभन्नुहोस् सफा भएर आइज नुहाउनुको लागि, सफा हुनु अगाडि कोही मान्छे, सरी, नुहाउनु अगाडि कोही मान्छे सफा हुँदैन। यदि तपाईँ चाहनुहुन्छ विश्वासीको जीवनबाट जीवन परिवर्तन भएको, उनीहरूको लाइफ चेन्ज भएको तपाईँ चाहनुहुन्छ भने पहिले तपाईँले वरदान पाउनुको लागि तपाईँले बोलाउनु पर्यो, उनीहरूलाई ग्रहण गराउनु पर्यो। त्यस पछाडि त्यही वरदानले कति कुरा छाट्नु पर्ने, कति कुरा काट्नु पर्ने हो, त्यही वरदानले हामीलाई वृद्धि बढाउँदै अगाडि हाम्रो जीवनमा लान्छ। मलाई पास्टर केशवज्यूले मलाई भनेको मनपर्छ। उहाँले भन्नुभयो पापीहरूलाई पाप गरेकोले प्रभुभोज खानुहुन्छ भन्दाखेरि उहाँले उत्तर दिनुभयो अरे, अनि पापीले त खाने हो त भन्नुभयो उहाँले। अनि पापीहरूलाई नदिए त अनि उनीहरू सफाइ हुँदैन, धर्मी हुँदैन, अनि बिग्रिहाल्छ नि। कुरा पनि सही हो। आमेन। यदि तपाईँको हेड नलेजमा भर पर्नुभयो भने नि आज कोही व्यक्ति पनि स्वर्गीय जाने योग्यको छैन ख्रिस्ट बाहेक। सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएको छन्। तर परमेश्वरलाई धन्यवाद, उहाँको रगतमाथि हामीले विश्वास गरेको कारणले गर्दाखेरि हामीलाई उहाँले क्षमा गर्नुभएको छ। आमेन। एफिसी 1:7 एनकेजेभी भर्सनले भन्छ, in him we have redemption through his blood, forgiveness of sin according to the riches of his grace. According to the riches of his grace. उहाँमा हाम्रो उद्धार, पापको क्षमा, उहाँको अनुग्रहको सम्पत्तिको नाप अनुसार उहाँले हामीलाई यति क्षमा गर्नुभयो नि प्रिय, यति क्षमा गर्नुभयो। पापीहरूलाई, व्यभिचारीहरूलाई, मूर्ति पूजकहरूलाई, हत्यारालाई उहाँले क्षमा गर्नुभएको छ। जस्तै येशूको एउटा रगत काफी छ उसको क्षमादानको लागि। आमेन। प्रभु येशूले एकचोटि रगत बगाउनु भयो सदाको लागि। तपाईँ अहिले के हुनुहुन्छ? तपाईँ अहिले धर्मी हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। सायद विवेकले तपाईँलाई दोस्याए तापनि परमेश्वरको नजरमा तपाईँ धर्मी हुनुहुन्छ। त्यसैले त धर्मीको प्रार्थना शक्तिशाली हुन्छ। आमेन। धर्मीको प्रार्थना प्रभावकारी हुन्छ। तपाईँ पापी भएर प्रार्थना गर्नुभयो भने your prayer will not be effective, effective हुँदैन। तर यदि तपाईँ धर्मी राइचियस फाउन्डेसनमा उहाँको वचनमा इस्टाब्लिस हुनुभयो भने, हालेलुया। मैले के भनेको बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि यो दुईटा कुरा यदि तपाईँले बुझ्नुभयो भने तपाईँलाई यो वरदान ग्रहण गर्नुको लागि सजिलो हुन्छ। हालेलुया। तपाईँले प्रेरितको पुस्तक 10मा तपाईँले पढ्नुभयो भने जब पत्रुसले प्रचार गरिरहेको थियो, पत्रुसको प्रचार यस्तो थियो, उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा हुन्छ। पावलले बोल्दै बोल्दै तिनीहरूमाथि पवित्र आत्मा आउनुभयो। हेर्नुहोस् त, जब पाप क्षमाको बारेमा हामीलाई रेभोल्युसन थाहा हुन्छ नि, सो इम्पोर्टेन्ट छ पाप क्षमाको बारेमा जब थाहा हुन्छ नि, हेर्नुहोस् त, बोल्दा बोल्दै पवित्र आत्मा पहिलोपल्ट अन्य जातिमा आउनुभयो, ग्रहणै गरेको थिएन। आमेन। तपाईँ कसरी भन्नुहुन्छ लु पास्टर कुमारले अन्य जाति हुँदा पवित्र आत्माको ब्याप्टिजम पाएको रे? यो सुन्दाखेरि छक्कै पर्नुहुन्छ। म छक्का पर्दिनँ, बाइबलमा छ। किनभने पहिलोपल्ट जब अन्य भाषामा उनीहरू बोले नि, पाप क्षमाको बारेमा प्रचार गर्दा गर्दै सबैले अन्य भाषामा पवित्र आत्मा आयो। अनि त्यहाँदेखि छक्का पऱ्यो प्रेरितहरू, ला अब के हुने भयो, के हुने भयो? अनि उनीहरू छक्का पऱ्यो, किनभने उनीहरूलाई थाहा थियो यहुदीहरूलाई मात्र मुक्ति आएको छ, अन्य जातिलाई होइन। अनि उनीहरू सबै भेला भयो, प्रेरितहरू भेला भयो। यरुसलेम काउन्सिल भन्छ, यरूशलेम सभाघरमा उनीहरू भेला भयो। अनि अन्तिममा भेला भएपछि उनीहरूको निचोड आयो। अनि जेम्सले भन्यो, पवित्र आत्मा र हामीलाई इच्छा सल्लाह गर्दा यो कुरा उचित लाग्यो भनेर उनीहरूले निर्णय गर्यो। त्यहाँदेखि मण्डली सुरु भएको छ, जेन्टाइल सुरु भएको छ, अन्य जातिको उद्धार सुरु भएको छ। आमेन, हालेलुया। अनि यो प्रकाश हामीलाई थाहा हुनुपर्छ प्रिय, यो प्रकाश हामीलाई थाहा हुनुपर्छ। यदि थाहा भएन हामी पाउन सक्दैनौँ। पावलको जीवनको रहस्य यो नै थियो, म तिमीहरूभन्दा, तिमीहरू सबैले भन्दा म धेरै अन्य भाषामा प्रार्थना गर्छु। आज तपाईँ भन्नुहोस् न, यो चर्चको सबैभन्दा म अन्य भाषामा प्रार्थना गर्छु, सबैले भन्नुहोस् न, सबैले प्रार्थना गरेको हुन्छ। कन्फ्युजन कतिवटा कुराहरू छ, तर तपाईँ कन्फ्युज नहुनुहोस् अन्य भाषाको बारेमा। मान्छेले भूतको भाषा भनोस् कि यो मान्छेले जेसुकै भनोस्, जोसुकैले जेसुकै भनोस्, मान्छे त भनिराख्ने हो, हाम्रो आफ्नो काम गर्दै जाने हो, गर्दै जाने हो, गर्दै जाने हो। आमेन। आलोचना मान्छेले गर्छ, आफ्नो प्रशंसा आफै गर्दै हिँड्नुहोस्। हालेलुया, प्रेज the lord. किनभने आलोचना गर्ने मान्छे कति हुन्छ कति हुन्छ। उहाँको वचनलाई प्रशंसा गर्दै आफ्नो जीवनलाई अगाडि राख्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ पवित्र आत्माले भरेको, प्रभु येशूले भन्नुभयो, सरी यूहन्ना अगमवक्ताले भन्यो, मैले तिमीहरूलाई पानीको बप्तिस्मा दिएँ, तर अब आउनेले तिमीहरूलाई आगो र पवित्र आत्माले बप्तिज्म दिनेछ। जब पवित्र आत्माको बप्तिज्म तपाईँले अन्य भाषा पाउनुहुन्छ, पाए पछाडि तपाईँको जीवनमा आगो आउँछ, जलेको पोथ्रामा बले झैँ आगो आउँछ, जुन आगोले तपाईँको लाइफमा भएको नराम्रो कुरालाई सबै वान्स फर अल डिस्ट्रोय गर्छ, तहस नहस पार्छ। तपाईँ चाहनुहुन्छ पवित्र आत्मा पाउनको लागि तपाईँले मसँग सँगसँगै भन्नुहोस्। सबै हामी भन्नेछौँ, पिता धन्यवाद, येशूको महिमा भएको छ। आजको दिन मलाई पवित्र आत्माले भर्नुहोस्। म विश्वासले अन्य भाषामा बोल्नेछु, मलाई शब्दहरू दिनुहोस्, येशूको नाउँमा म ग्रहण गर्नेछु। आमेन। अब आफ्नो भाषामा होइन, तपाईँले हेभेनली ल्याङ्ग्वेज, तपाईँले स्वर्गीय भाषामा प्रार्थना गर्नुहोस् म सँगसँगै। आउनुहोस्, हामी सबैले प्रार्थना गर्नेछौँ। रेबेन्दे हाजेरे मान्दो रेने अन्दा नजे फाला मान्दो लोबोशा निधि आमा नजेरी आखाला वाजिरी अन्दाराबा रेने अन्जाना मान्दो सेरी आखाला वाजेरे अन्दा रेबेन्दे नजा रबाला गोदो र हाजेरे मान्दा रिबिदे आसो रियामला मान्दो लोबो शान्दा लाबा रेगरारा बासेन्दले मान्दे रिबिदे अजे नदा सूर्या बाला मान्दे रिगिने आजा रिबा नहाजा ला बोसेल लिनेना लाजे सेन्दलेबे लेबे। नेपालीबाट नबोलौँ, सबैले अन्य भाषाबाट प्रार्थना गरौँ। आफ्नो भाषा होइन, अन्य भाषाबाट प्रार्थना गरौँ। रिबिने आसेरी आलाखा यनमलाबा सिरी आन्दोलो रेबेदेरी हजारा मान्दो शान्दालाबा रेबेनी आजारा मान्दो शान्दालाबा लाबा रिबेरी आजारा मान्दो रिबिरी आखालाबा से रेदे रे आसेरी आन्दालाबा। हामी आफ्नो स्थानमा उठाउँ न, हामी आफ्नो स्थानमा उठाउँ, हामी आफ्नो स्थानमा उठाउँ। हामी सबैले कतै पनि हामी ध्यान दिँदैनौँ। यदि तपाईँले अन्य भाषा पाउनु भएको छैन भने प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब शमूएल अगमवक्ता र उसको दलले अगमबाडी गरिरहेको थिए, उताबाट आउने साउलको दलले पनि अगमबाडी गर्न लागे। यदि तपाईँ यो एनोइन्टिङमा फ्लो हुनुहुन्छ भने यो एनोइन्टिङमा तपाईँले पाउनुहुन्छ। यदि सबै मान्छेले पर्फ्युम लाउनु भएको छ, तपाईँले लाउनु भएको छैन भने तर तपाईँ पनि त्यही बास्ना आउनुहुन्छ, किनभने त्यो फ्लोले। यदि तपाईँले अन्य भाषा कम पाउनु भएको छ, आउनुहोस् त, हामी सबैले प्रार्थना गर्नेछौँ अन्य भाषामा। रिगो नहाजिरियान्दाला बासे रेदे नजारा बासे दियाला बान्दो रिबेदी हाजारामा, सबैले अन्य भाषामा प्रार्थना गर्नेछौँ। रिबारारा बासेरी आरारा बाबा बा रिबालाला सेरी आरारा बाबा बाबा बाबा। हामी सबैले रिगारा हाजेरी आन्दाला बासे रिबा नहाजेरी मोलो वस्यान्दाला बा Ribidi nizeri balaba shendele belebe. Ribene hazara mando. Ribene lazaba baba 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 siria kararara. Ribene laba shada laba baba baba. Riba baba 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 siria mando lobo shada raba. Riba baba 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 siria andalaba. Riganda raba sheri andalaba. Riba shori andalaba. Rida कसैले कम पाउनु भएको छ? पाउनु भएको छैन? यदि तपाईँ पाउन चाहनुहुन्छ भने तपाईँ अगाडि आउनुहोस्, म तपाईँको शिरमा हात राख्नेछु, पवित्र आत्माले तपाईँलाई भर्नुहुनेछ। रेबेदेनिबा सोरिया मान्दालाबा रिजेरिया मान्दालाबा। म चाहन्छु हाम्रो मण्डलीमा एकजना पनि नरहेको अन्य भाषामा प्रार्थना गर्ने, नानीहरूले पनि अन्य भाषामा प्रार्थना गरेको होस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ अन्य भाषामा, नानीले छेउमा राख्नुहोस्, तपाईँको एनोइन्टिङ इम्पार्ट हुन्छ। रिगो रिहा सेरिया अन्दाला मान्दे रेबेने हाजारा मान्दो स्यान्दाला बालाबा रिबिडी हाजाना मान्दो स्यान्दालाबा। हामी सबैले अन्य भाषामा प्रार्थना गर्नेछौँ, प्लिज। हामी सबैले अन्य भाषामा प्रार्थना गर्नेछौँ। ओ स्यारा बाला बाला बा सेन्दिराबा रिगोरी बासेरी आन्दाला बासे रिबेदे नहाजाना माखो यारा मालाबा सेन्देले बेलेबा रिबाला लालाबा सेरिया लाला मान्दे रिबारा राबा सेदियारा बालाबा रिबेन्दे निजेरी बालाबा सेरिया बाला रिगोरोबो स्यान्दाला मान्दे रिबाला मासे रिबो सेरियान्दालाबा रिबाबा बाबा बाबा बा सिरियाम्बाला मान्दो रिबेन्दे हाजेरे मान्दो सिरियान्दालाबा सेरिया खालाबा रिबो रुबो सेरियामा बाबा सिरियाना लाला रिबेदे रेबेसा। तपाईँले आफ्नो हात उठाउनुहोस् सबैले। म तपाईँमा इम्पार्टेसन बोल्छु। इम्पार्टेसन, तपाईँले अनौठो भाषा बोल्नुहुनेछ। यो भाषा तपाईँले कहिले पाउनु भएको थिएन, आजको दिनदेखि तपाईँले पाउनुहुन्छ। स्वर्गीय भाषा तपाईँले multiple multiples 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 भाषाहरू आजदेखि बोल्नुहुनेछ। अन्य भाषाहरू हृदयबाट, अन्तस्करणबाट धेरै बगी निस्किनेछ। In the name of Jesus, in the name of Jesus. Impart म बोल्छु। माथाला खैसे नेठाल वाथि ननसे यमनो सिरी मोली आसेला खुवाराबा रमनो आसिरियारा रोवा जेनेमा नला वाला लाला बा सिरिया तो रोबुस्या दामनो रबा सिरिया बोठे नाथे लेखे थे थे दा जिरियो थलबा दिदिया सान्तालाबा। In the name of Jesus, fill with the Holy Spirit. In the name of Jesus, fill, fill. पवित्र आत्मामा भरि जाओ, पवित्र आत्मामा भरि जाओ। In the name of Jesus, fill, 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 Lord. Thank you, Jesus. Thank you, Lord. महिमा तपाईँलाई येशूको नाउँमा, आमेन। आउनुहोस्, परमेश्वर ठुलो तालीले हामी धन्यवाद दिन्छौँ। Thank you, Lord Jesus. आफ्नो स्थानमा तपाईँ बस्नुहोस्।